बारेमा चाहिँ छलफलमा डिबेट भयो भनेदेखि त मैले आफैले हेरेर ठिक राखेँ भने जतिवटा नियमनकारी भए पनि केही समस्या त्यसमा पर्नुपर्ने होइन। तर हामी स्वनियमन र नियमन भनेर पर्पजमा चाहिँ अगाडि गरेछौँ। अर्को सहकारीको सिद्धान्त र व्यवहारको ठुलो ग्याप छ, त्यसको योजना नबनाइकन सिद्धान्तलाई मात्रै हामीले भन्यौँ भने पनि व्यावहारिक रूपमा नेपालमा सहकारी सञ्चालन भइ नै सके, 73 लाख मान्छे जबडी नै सके, 500 अरब भन्छु म त 800 अरबभन्दा बढी छ भन्छु इन्फर्मली, किन डाटा नै एकुरेट छैन। त्यो जनता जो गरिब र सीमान्तकृतको पैसा छ त्यो चाहिँ जोखिममा परेको छ, त्यसको चाहिँ सुरक्षणको बारेमा हामीले सोधिरहेका छैनौँ। त्यसले गर्दा सिद्धान्त र व्यवहारको ग्यापलाई चाहिँ हामीले इन्ट्रिम केही व्यवस्थाबाट एड्रेस गरिएन भने सिद्धान्तले सिद्धान्त भनिरहेछौँ, ग्यापमा समस्या फेस गरिरहेछ, यसको बारेमा पनि हामीले ध्यान दिनुपर्छ होला। अर्को भनेको चाहिँ यो फाइनेन्सियल क्राइमको रेमेडी चाहिँ के हो त? फाइनेन्सियल क्राइमको रेमेडी त फाइनेन्सियल कम्पेन्सेसन होला, तिराउने होला, जरिवाना चाहिँ बढी हुनुपर्ने होला, हाम्रो चाहिँ जेलमा लाने। अब जस्तो के हुन्छ भने कसले कति ठग्यो भन्ने नै कसैलाई थाहा छैन कि ब्यालेन्स सिटको टोटलै ठग्यो जस्तो गरेर अहिले बाहिर बाहिर जुन भनिएको छ, कमसेकम त्यसमा हेरेर कतिको रकम दुरुपयोग भएको, कतिको त्यो सम्पत्ति छ, कतिको दायित्व छ, ग्याप भएको कसको कारणले हो, त्यो कम भएको कारण पुर्ताल गर्ने संरचना के हो, रिजर्भहरू हुनुपर्छ। त्यस्तो केही नभइकन ठ्याक्कै अहिले बाहिरतिर जुन इमेज गएको छ त्यो चाहिँ कसैले नहेरिने अनि यो सहकारीको समस्या चाहिँ प्रहरीबाट चाहिँ समाधान गर्न खोजेपछि त ठ्याक्कै त्यही अब केही छैन, आओ भन, लिने आओ दिने नआओ भन्ने टाइपको भएको हुनाले यसको बारेमा पनि यो नीतिगत रूपमा संरचना दह्रो भएको भएदेखि नियमनकारी निकायहरूले ठ्याकठ्याकी हाम्रो चाहिँ राम्रो कामहरू भएको भएदेखि चाहिँ मलाई लाग्छ त्यो पहिले थाहा हुन्थ्यो, त्यो पहिला अलिअलि बिग्रिँदै पक्र्न पायो भएदेखि सुधार गर्न सकिन्थ्यो होला। अहिले चाहिँ त्यस्तो स्थिति देखिन्छ। अब मैले एउटा मात्र यसमा थप्न खोजेको चाहिँ के हो भने रेगुलेटिङ इन्भाइरोमेन्टको बारेमा एउटा संरचना के हुने, त्यस पछाडि त्यसको इफेक्टिभ प्रुडेन्सियल स्ट्यान्डर्डहरू के मापन पुरा गर्नुपर्ने, अनि त्यो गरेपछि रिपोर्टिङ, मैले धेरै सचिवज्यूले भनेकै कुरालाई अलि इम्फेसिस गरेको, त्यस पछाडि रिपोर्टिङ कहाँ आउनुपर्ने, डिस्क्लोजर गर्ने कसरी, र अन्तिममा ग्यारेन्टी फन्डको बारेमा चाहिँ हामीले यो खालको संरचना बनाउनुपर्छ भनेर चाहिँ नेपालमा मलाई लाग्छ कसरी गर्ने वित्तीय सहकारी भन्ने भने 50,000 मान्छेले जान्दछन् कि एकजनाले मात्रै विज्ञ भन्नै पर्दैन क्या। तर किन भएको छैन यो चाहिँ बडा इन्ट्रेस्टिङ कुरा छ कि अब किन चाहिँ हुँदैन, सबै जान्दछौँ र पनि किन गर्दैनौँ। अर्को के देखिन्छ भने सहकारीको मैले चाहिँ इन्कम स्टेटमेन्टहरू हेर्दा विभिन्न प्रकृतिका सहकारी छन्, तर ब्याजबाट आय नै बढी भएको देखिन्छ माननीयज्यू। भनेपछि ती नाम जे भए पनि बचत हुन् कि होइन? नाम चाहिँ जुनार सहकारी छ, ठिकै छ, त्यसमा राम्रो हो, तर ब्यालेन्स सिट र पिएल हेर्नुभयो भने आम्दानीमा चाहिँ जुनार बिक्रीबाट भन्दा बढी कर्जा लगानीबाट छ कि, यसलाई त मान्न पर्यो नि त। अब जे भए पनि हामी बुझे जानेकाले त यसको व्यवस्थापन गर्नु पर्यो। त्यसो भएको हुनाले बहुद्देश्य सहकारी धेरै छौँ, जोखिमको फ्रेमवर्कहरू हामीले बनाएका छैनौँ, अनि गरिब र सीमान्तकृतलाई इन्गेज गराउँछौँ, त्यहीँबाट सञ्चालक नियुक्त गर्छौँ, अनि त्यो बिचराले नजाने पनि समाज सुधारका लागि गरेको काम हुन्छ, अन्तिममा बिग्रियो भने चाहिँ के गर्छौँ, तँलाई चाहिँ अब थुन्ने हो भनेपछि त यो त स्रोत त पछि जेल बनाउनु पो लाग्छ कि धेरै जस्तो पनि मलाई लाग्छ। अरू मैले भन्ने कुरामा चाहिँ सहकारीलाई सिरियसली लियो भने यो समाधान गर्न सकिन्छ। मात्रै के हो भने हामी धेरै एनालाइसिस गरेर इस्युलाई चाहिँ प्यारालाइसिस गरिरहेका छौँ जस्तो लाग्छ। अघि छ अर्को कर्मचारीको व्यवस्थापन भएको छैन। सङ्घीय सहकारी विभागमा 21जना हुनुहुन्छ, 126जना गर्नु अनुगमन गर्नु, 126 संस्था नेचर एउटै हो। राष्ट्र ब्याङ्कले 100वटा गर्दा 2800 छन्, त्यो पनि हेर्नुपर्छ क्षमताको दृष्टिकोणले। कर्मचारीहरू दिइरहेको छैनौँ हामीले। स्थानीय तहमा बजेटको स्थिति हेऱ्यो भने पनि हामीले पालिकालाई पनि दिएका छौँ। अब यहाँ हजुरले हेरेको भन्दा त जुन संविधानको हेर्दा त क्रम सङ्ख्या 28मा त नियमन त सङ्घमै छ नि त, अनि क्रम सङ्ख्यामा सहकारी संस्था संस्था भएको हुनाले स्थानीय स्वायत्त शासन ऐनबाट चाहिँ नियमन पनि उता दियौँ हामीले, त्यहाँबाट समस्या सिर्जना गरेका छौँ। त्यसले गर्दाखेरि अब अहिले पालिकामा चाहिँ सहकारी हेर्ने त एकैजना सामाजिक हेर्ने के हेर्ने के हेर्ने के हेर्ने देखिया छ। यो एकदमै हल्का रूपमा लिएर गम्भीर विषयलाई चाहिँ हल्का बनाएको छ। मात्रै ध्यान के हो भने यो समस्या समाधान गर्न सकिन्छ। अब यो पाँचवटा कुरामा अनि अघि माननीय चाहिँ हाम्रो देवकोटा सरको मैले अहिले प्रस्तावना हेर्दै थिएँ, त्यो प्रस्तावना र आजको सहकारीको कार्यान्वयनको अवस्था हेर्दा त लापा परे जस्तो देखिन्छ, ठ्याक्कै आएको छ।
10 वर्ष, यो चाहिँ हेरौँ हामीले हाम्रो ठाउँबाट के गर्नु छ, हामीलाई हाम्रो जिम्मेवारी, हाम्रो पनि काम होला यो बिगार्नेमा, त्यसमा पनि बरु सुधार्छौँ। यति भने धन्यवाद।